माघ महिनामा मिथुन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा मिथुन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन् भन्दाखेरि हजुरको आयस मङ्गल अष्टम भावमा छन्, व्यय शुक्र पनि अष्टम भावमा छन्, धन भावमा बुध मङ्गल शुक्र सूर्यको दृष्टि छ। यो महिना धन कमाइ त्यति राम्रो हुन्न, बचत पनि हुँदैन र धन खर्च दुगुना गतिले हुन्छ, पैसा पानी झैँ बग्छ। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको व्यय शुक्र अष्टम भावमा छन्, सूर्य मङ्गलको गोचर पनि त्यति शुभ छैन, विदेश यात्रा सम्बन्धित कार्य बन्दैन, विघ्न बाधा आइरहन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने हजुरको पञ्चमेश अष्टम भावमा छन्, प्रेमी जोडी बीच सम्बन्ध मधुर रहन्न, पञ्चम भावमा बृहस्पतिको शुभ दृष्टि छ, सम्बन्ध बचाउन खोजे सपोर्ट गर्नेछन्। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बृहस्पति लग्नमा छन् र सप्तम भावलाई दृष्टि दिन्छन्। दाम्पत्य जोडी बीच सम्बन्ध मधुर रहन्छ, सँगै मिलेर गरेको कार्यमा सफलता मिल्नेछ। व्यवसायको कुरा गरौँ भने सप्तमेश कर्मेश गुरु शुभ छन्, व्यवसाय कारक बुधको गोचर त्यति शुभ छैन, इन्कममा असर हुन्छ, ठुलो घाटा नभए पनि मुनाफा पनि हुँदैन, सेयर मार्केटमा निवेश पटक्कै नगर्नुहोला। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउँदैनन्, नोकरी गर्नेहरूलाई शुभ छ, विवादबाट जोगिनुहोला। शिक्षाको कुरा गरौँ भने विद्यार्थीको लागि त्यति शुभ महिना देखिँदैन, पढ्न मन लाग्दैन, घुम्न, मोबाइल, रिल्स हेर्न ध्यान भट्किन्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश अष्टम भावमा छन् र मङ्गल शुक्र सूर्यको अष्टम स्थानमा गोचर छ, स्वास्थ्य कमजोर रहन्छ, चोटपटक लाग्न सक्छ, पेटको समस्या रहन्छ, ढाड कमर दुख्न सक्ने, शरीर दुख्न सक्ने, टाउको दुख्न सक्ने, शरीरमा रक्त सम्बन्धित समस्याहरू पनि आउन सक्छ। पिरो र तैलीय भोजन नगर्नुहोला, व्यायाम गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।